Are watching 812 channel. Don't forget to subscribe.
केही प्रश्नहरू म फटाफट जवाब दिन्छु, अरू सम्बन्धित निकायबाट आइसकेको हुनाले बाँकी रहेका केही थोरै प्रश्नहरू यहाँ छन्। स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्ने, भ्रष्टाचार मुक्त राज्य हुनुपर्ने, कृषि उत्पादन बढाउन किसानलाई राहत, कृषि पेन्सन लागू गर्नुपर्ने जस्ता कुराहरू आएका छन्। यी नीतिगत कुराहरू हुन्। अलिकति मैले यहाँ थप्नै पर्ने हुन्छ। एउटा हाम्रो मात्र होइन, सबै राजनीतिक दलले आफ्ना नीतिहरू भनौँ अथवा विशेष गरेर आफूले सरकारमा रहँदा अथवा आफू सांसदको रूपमा रहँदा आफ्ना सांसदहरू मार्फत त्यो लिने नीतिले भोलि उनीहरूको सरकारमा सहभागिता वा सदनमा सहभागिताले त्यो विषयको प्राथमिकता निर्धारण गर्दछ। त्यसकारणले पार्टीगत रूपमा हामीले यस्ता विषयहरूलाई प्राथमिकतामा राखेर यसबारेको अध्ययन सुरुवात गर्न थालिसकेको कुरा र यसका लागि विभिन्न विज्ञहरू र विभिन्न सरकारवालाहरूसँगको छलफलको क्रम अगाडि बढिसकेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यसैले यो यहाँले राख्नुभएको स्वास्थ्य शिक्षा निःशुल्क अथवा यो भ्रष्टाचार मुक्त समाज भन्ने कुरा जुन गर्नुभएको छ, यसैको बलमा यसैको आडमा हामी आएको हुनाले मैले योभन्दा धेरै भनिरहँदा यो राजनीतिक विषय हुन जाला, तर स्वास्थ्य शिक्षा निःशुल्क भन्दा पनि मलाई लाग्छ जनताले धान्न सक्ने भयो भने पनि ठुलो कुरा हुनसक्छ। हामीले प्राय भन्दै आएको कुरा धान्न सक्ने र त्यस हुँदै निःशुल्कसम्म लिजान सकिन्छ, निःशुल्क हुन नसक्ने भन्ने होइन। तर एउटा चाहिँ के भन्छ भने अङ्ग्रेजीमा एउटा भनाइ छ, there is no free lunch भन्छन्। निःशुल्क भन्ने चिज चाहिँ काहीँ पनि हुँदैन, काहीँ न काहीँ राज्यको कतै न कतै तपाईँ हाम्रो हामी करदाताहरूको पैसा चाहिँ खर्च भएकै हुन्छ। सो त्यसमा चाहिँ हामी एकदमै स्पष्ट हुनुपर्छ। सित्तैमा भन्ने कुराले चाहिँ कसैलाई सित्तैमा दिए पनि कसैको टाउकामा त्यो भारी चाहिँ परेको हुन्छ। त्यसैले अफोर्डेबल भनौँ, फ्री भन्दा पनि पहिला अफोर्डेबल, धान्न सक्ने भनौँ, धान्न सक्ने स्वास्थ्य शिक्षा हुँदै सकिएछ भने त्यहाँ लिएर जाउँला भन्ने यात्रामा हामी छौँ। यी सबै कुराहरूलाई मैले यसरी सम्बोधन गर्न चाहन्छु। गाउँटोलमा गएर सबैको समस्या के छ बुझ्नु पर्यो, विदेशमा गएकालाई कमाउनुभन्दा स्वदेशमै रोजगारी सिर्जना गर्नु पर्यो भन्ने विषय उठाउनु भएको छ। यहाँ सन्त कुमार थापा मगर्जीले सुकुम्बासी समस्या समेत जोड्नु भएको छ। सन्त कुमार थापाजी, यो घर दैलो कार्यक्रम हामीले सुरुवात गरेका छौँ। गाउँटोलमा गएर सुनेर थाहा पाएर बुझेर तिनलाई सूचीकृत गरेर टेलिफोनबाट समस्या लिएर घर घरमा पुगेर समस्या लिएर इमेलबाट समस्या लिएर सामाजिक सञ्जालबाट समस्या लिएर बाटोमा हिँड्दा, गाउँमा हिँड्दा, सहरमा हिँड्दा, देशका अन्य ठाउँहरूमा हिँड्दा आएका यस्ता समस्यादेखि लिएर सबै चिजलाई सूचीकृत गरेर लिपिबद्ध गरेर त्यो समस्या कहाँ पुग्यो भनेर फलोअप समेत गर्ने अवधारणाका केही अंश तपाईँले हल प्राय यो प्रेक्षालयको बाहिर पनि देख्नुभएको छ होला। ती सबै हाम्रा प्रयासहरू हुन्। हामीले घर घरमा गएर ल्याएको, टेलिफोनबाट टिपेको, सामाजिक सञ्जालमा आएको र हामीलाई भेटेर दिइएका समस्याहरूको त्यो फेरिस्त हो। त्यसकारणले यसमा यहाँहरूलाई निर्धक्क हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमला पौड्याल प्रधान अध्यापक लेख्नु भएको छ उहाँले, सिद्धि जनकल्याण मावि 11 को हुनुहुन्छ उहाँ। उहाँले सुलभ शौचालय र स्वस्थ खानेपानी भन्नुभएको छ। मलाई साँच्चै नै आश्चर्य लाग्छ, एउटा राजनीतिक, हुन त राजनीतिक यात्रामा भर्खरै हिँडेको हुनाले त्यति धेरै ग्लानी गरिहाल्नु मैले त पर्दैन, तर मलाई कहिलेकाहीँ दुःख लाग्छ, अलिकति ग्लानी भाव पनि कहाँनिर आउँछ भने आम नागरिकले पानी पाऊँ, शौचालय पाऊँ, पढ्न पाऊँ, उपचार पाऊँ भन्ने कुरा हाम्रो आजको युगमा यो माग बनेको छ, जबकि यो अधिकार हो जनताको। अधिकारलाई माग बनाएर बस्नुपर्ने कस्तो दुर्भाग्यपूर्ण अवस्थामा हामी आइपुगेका छौँ। यति लामो समयसम्म गरिएको सङ्घर्षले परिणाम दिन नसकेको कुरा मात्रै हो। म छेडखानी र तितो कुरा गर्न चाहन्न, तर हाम्रो राजनीतिले आम नागरिकलाई यहाँसम्म पुर्यायो कि पिउने पानी देऊ, शौचालय देऊ, स्कुलमा छाना हालिदेऊ भनेर आजको युगमा 21औं शताब्दीको यो युगमा माग्न पर्ने बेला आयो, जहाँ संसारका अरू देशहरू धरतीको आविष्कारहरू धरतीमा गर्न सक्ने, पृथ्वीमा गर्न सक्ने कयौँ चिजहरू सकेर ब्रह्माण्डको बारेमा, अन्य ग्रहका बारेमा सोच्न बुझ्न थालिसकेका छन्। फास्टेस्ट ट्रेनदेखि लिएर फास्टेस्ट हाइवेदेखि लिएर मेडिकल साइन्सको उन्नत प्रगतिदेखि लिएर 5G नेटवर्कदेखि लिएर इन्टरनेट र यो चाहिँ नि सूचना प्रविधिको यति ठुलो विकासका बीचमा हामी ढुङ्गे युगमा छौँ। यो हामीलाई प्राप्त गरेको पछिल्लो समयको हाम्रो राजनीतिक अभ्यासले दिन नसकेको परिणाम हो, जसका लागि काम गर्ने प्रतिबद्धतासहित हामीले प्रवेश गरेका छौँ। त्यसैले म यो शौचालय कहाँको, यो विद्यालयको हो रहेछ भने यसको व्यवस्था तुरुन्त गर्नका लागि पहल गर्छु। पहल गर्छु भन्नुको अर्थ यत्तिकै भन्नका लागि होइन, यहाँले चार्टमा हेर्न सक्नुहुनेछ, मैले राखेको चार्टमा त्यो साँच्चै नै पहल कदमी हुन्छ र त्यसलाई बनाउन सकिन्छ। यो विद्यालयको स्वस्थ खानेपानी र सुलभ शौचालय विद्यालय सिद्धि जनकल्याण आवासीय विद्यालयको बारेमा गणेशस्थानको कुरा गर्नुभएको छ भने एउटा निश्चित समयभित्र त्यसको अध्ययन गर्न पठाउँछु म, एक दुई दिनमै, हप्ता दिन भनौँ अथवा कुनै दिन तलमाथि भएछ भने अन्यथा नलिनु होला। यो पुरा हुन्छ, ढुक्क हुनुहोला, तपाईँले यो पाउनुहुन्छ, यो तपाईँको अधिकार हो। यसको समन्वयकारी भूमिका हामीले निर्वाह गर्ने हो। म स्थानीय निकायसँग या कसको चाहिँ यो क्षेत्राधिकारभित्र पर्छ नभए पनि स्रोत व्यवस्थापन गरेर भए पनि यति माग तपाईँको पुरा गर्ने वचनबद्धता प्रकट गर्छु। यहाँलाई नन्द सिमखडाजीले कालिका नगरपालिका 2 थाङखोला वन परिधिभित्र पर्ने श्री चतुर्मुखी देवी मन्दिर व्यवस्थापन र सुधारका लागि ध्यान जाओस् भन्नुभएको छ। यसलाई सूचीबद्ध गरेर के गर्न सकिने रहेछ, कस्तो विषयमा ध्यान माग्नु भएको, त्यसको स्रोत कसरी चाहिन्छ, कति स्रोतको आवश्यकता हो, त्यसबारेमा म जसरी अन्य योभन्दा अघिल्लो सार्वजनिक सुनवाईमा गरेका काम कारवाहीको रिपोर्टिङ गरेको छु, खबर हिसाब बुझाएको छु, म तपाईँले सोध्नुभएको यस विषयमा पनि काम गरेर म हिसाब बुझाउने छु अवश्य पनि। शालिग्राम दवाडीजीले चितवनमा सहकारीबाट 5 देखि 10 अरब ठगिएका छन्, सुनवाई भएन भन्नुभएको छ। मैले सहकारीसँग सम्बन्धित विषयमा सुरुवातदेखि अहिलेसम्म निरन्तर स्पष्ट पारि नै रहेको छु। यसका लागि नीतिगत रूपमा गर्ने कामहरू हामी गर्छौँ र प्रशासनलाई आफ्नो काम कारवाही अगाडि बढाउनको लागि सघाउनु पर्ने ठाउँहरूमा हामी सघाउँछौँ। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। अन्य विषयहरू सम्बोधन भइसकेकाले मैले दोहोऱ्याउन चाहिनँ। कृष्णबहादुर कुमालजीको प्रश्न, शान्ति टोल सुकुम्बासीलाई लाल पूर्जा दिई सुकुम्बासी समाधान कहिले हुन्छ भन्नुभएको छ। यो मैले भूमि आयोगसँग सम्बन्धित रहेर यहाँको प्रतिवेदनलाई पनि सम्बन्धित रहेर माननीय मन्त्रीज्यूसँग आफ्नो संवाद पत्र मार्फत औपचारिक रूपमा सुरुवात गरिसकेको र यसको अध्ययन समेत भइरहेको हुनाले यसको कामको सुरुवात भइसकेको जानकारी मैले कार्यक्रम सुरु हुँदै पनि दिएँ, त्यसैलाई निरन्तरता दिन चाहन्छु। यसमा शर्मिला थिङजीले पनि सुकुम्बासी समस्याको कुरा गर्नुभएको छ, त्यही नै कुरा मैले यहाँलाई जानकारी गराएँ। यसका चरणबद्ध कामहरूमा हामी लाग्नेछौँ। पहिलो चरणको काम सुरु भएको छ, यसलाई औपचारिकता दिने, यसमा निरन्तर लाग्नेछु। दिनेश प्रजाजीको समस्या पनि त्यही नै छ, सुकुम्बासीलाई कहिलेसम्म व्यवस्था भन्नुभएको छ। यहाँले चिन्ता नगर्नुहोला, हामी काममा लागि परेका छौँ, सुरुवात भइसकेको छ औपचारिक रूपमा नै। अनि त्यसै गरी कोपिला थापा पोखरेलजीको पनि सहरको विकास कहिले हुन्छ, पूर्जा किन आउन ढिला लगायतका कुराहरू आएका छन्। पूर्जाका विषयमा मैले भनिहालेँ। विकास भनेको अत्यन्त ठुलो विषय हो। सहरको विकास कहिले हुन्छ भन्ने कुरालाई विकासका कुराहरू अमूर्त प्रश्न र जवाफबाट भन्दा पनि यसलाई मूर्त रूप दिएर योजना अनुसार गर्नुपर्ने चिजहरू हुन्छन्। त्यसले गर्दा अन्य विभिन्न प्लेटफर्मबाट तपाईँलाई खबर गर्छु। खेमानन्द चापागाईजीले 46 सालदेखि बसेको बस्तीमा लाल पूर्जा कहिले पाउँछ, छिटोभन्दा छिटो समस्या समाधान गरिदिन अनुरोध गर्दछु भनेर भन्नुभएको छ। खेमानन्दजी, चिन्ता नगर्नुहोला, हामीले सुरुवात गरिसकेको हुनाले तपाईँको हक अधिकारका लागि निरन्तर लड्ने हाम्रो प्रतिबद्धता नै छ। अधिकार सम्पन्न, स्वतन्त्र, निष्पक्ष, योग्य, विज्ञ मानिसहरूको आयोग बन्यो भने त्यसले छोटो समयमा रिजल्ट दिन सक्छ। तर त्यस्ता आयोगमा आफ्ना आफन्तलाई जागिर दिने, आफ्नो पार्टीमा योगदान दिएका मान्छेहरू खोजी खोजी उनीहरूलाई पनि जागिर थमाइदिने र भोटर मेरो को को हुन्, कहाँ कहाँ गयो भने भोट हाल्छन्, कहाँ कहाँका मान्छेलाई दिँदाखेरि चाहिँ भोट सुरक्षित हुन्छ भनेर त्यो भूमिहीन घरबारविहीन मानिसहरूको गरिबीमा पनि राजनीति गर्यो भने चाहिँ यो समस्या आजीवन समाप्त हुँदैन। म मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, कम्तीमा म र मेरो पार्टी यस्तो किसिमको राजनीति गर्न चाहँदैन। भूमिहीनहरूलाई कसरी यसलाई यो भूमिहीनहरूको समस्या समाधान गर्न सकिन्छ भन्ने कुरामा राजनीतिभन्दा माथि उठेर तपाईँहरूको हक अधिकारका लागि लड्ने प्रतिबद्धता मैले व्यक्त गरेको छु। मैले निर्वाचनका बेलामा पनि कहिले पनि यो कुरा भनेको छैन कि तपाईँलाई यति दाल पूर्जा दिन्छु, यो दिन्छु भनेर मैले भनेको छैन। तर तपाईँको अधिकारको लागि यो लडाइँ अलिकति लामो छ, तर कुनै बायस नगरिकन तपाईँ कुन दलको, कहाँ दलको, कसको भोटर नहेरिकन यसका लागि म निरन्तर काम गर्नेछु। खालि हामीले यसलाई अलिकति सही ढङ्गले अगाडि बढ्यौँ र सही मानिसहरू लिएर गएर आयोग बनायौँ भने काम हुन्छ भनेर मैले भनेको कुरा मलाई अहिले पनि सम्झना छ। म त्यसमा प्रतिबद्ध छु। भएका राजनीतिक दलहरू अलिकति जिम्मेवार हुने हो भने अहिले नै सकिन्छ, नभए तपाईँले माया गर्नुभयो भने कुनै दिन सरकारको नेतृत्व हामी अवश्य पनि गर्छौँ होला। त्यतिखेर आफूले बोलेका हरेक कुराको हेक्का हामी अवश्य पनि राख्छौँ। म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी मनकुमारी चेपाङजीले सडक बाटो कच्ची सडक भएकाले प्रत्येक घरमा धुलो उडेर खान बस्ने समस्या भयो भन्नुभएको छ। तिनमा यो सुकुम्बासी समस्या उहाँले पनि जोड्नु भएको छ। यो बाटो कुन बाटोको समस्या हो त्यो बाटोबारे मलाई जानकारी गराउनु होला। मेरो सचिवालय बसेनीमा छ, सचिवालय तपाईँका लागि हो, त्यहाँ गएर टिपाउनु भयो भने त्यो बजेटमा परेको छ कि छैन, त्यो योजनामा परेको छ कि छैन, विभिन्न चाहिँ निकायहरूले हेर्ने अथवा प्रदेशले अथवा स्थानीय निकायले पारेका छन् कि छैनन् अथवा केन्द्रले हेर्नुपर्ने हो कि, त्यसको पुरै जानकारी पाउने बित्तिकै म अन्य विषयको खबर गरे जस्तै यसमा पनि यहाँलाई खबर अवश्य पनि गर्नेछु। एक महिना अगाडि मान्यज्यूले एउटा पत्र दिएको थिएँ। पत्रमा हामीले विभिन्न सल्लाह सुझाव र समस्याहरू लेखेर पठाएका थियौँ। विशेष गरी सुकुम्बासी समस्याबारे भन्नुभएको थियो। तपाईँकै सल्लाह सुझाव अनुसार नै म काम गर्नका लागि अगाडि बढेको छु। त्यो जानकारी, त्यसको दस्तावेज मैले यहाँ प्रस्तुत गरेँ। विनोद कुमालजीको जवाफ मैले यसरी दिएँ। शान्ति मिजरजीको समस्या, शान्ति टोलमा पदमपुर कालिका 3 मा सुकुम्बासीमा ज्यादै रोजगारीको खाँचो परेकोले रोजगारीको सुनवाई गरिदिनु हुन अनुरोध गर्दछु भन्नुभएको छ। त्यहाँको रोजगारीका लागि समग्र गाउँको रोजगारी हो कि अथवा उत्पादनमूलक र सिपमूलक तालिमहरूको आवश्यकता पर्छ कि त्यसको अध्ययनमा लागि परेको छु। मैले एक वर्ष योजनाको वर्ष भनेको हुनाले म योजनाको वर्षभित्रै छु, यसलाई सम्बोधन गर्ने कोसिस अवश्य पनि गर्छु। अर्को यो जङ्गबहादुर सुयालजीले अति विपन्न परिवारलाई स्वास्थ्य सम्बन्धी कार्ययोजना गर्नु पर्यो भन्नुभएको छ। 100 जनाबाट सुरुवात गरेको छु। यो अवधारणा हो, जनतालाई अति विपन्नहरूलाई दिन सकिन्छ यो भन्ने कुराको सुरुवातका रूपमा मैले सुरुवात गरेको छु। यसभित्र समस्याहरू धेरै छन्, एउटा स्याम्पलिङका लागि सुरुवात गरेको हुँ। यो सफल हुनसक्छ, असफल हुनसक्छ। सफल भए जस र असफल हुँदा अबजस लिने जोखिम मोलेरै मैले यो सुरुवात गरेको हुनाले यहाँलाई जानकारी दिन चाहन्छु। अति विपन्न दलित परिवारलाई स्वास्थ्य को बारेमा र शिक्षाको बारेमा भन्नुभएको छ। त्यसको लागि यहाँहरूले चिन्ता गर्नु पर्दैन। स्वास्थ्यका लागि मोबाइल क्लिनिक घर घरमा हामीले पठाएका छौँ। भन्नका लागि वृद्ध बाबाआमा नागरिकलाई भनिए तापनि मोबाइल क्लिनिकले कुनै विभेद गरेको छैन। त्यहाँ जानुहुने डाक्टर साहबहरूले सबैका लागि स्वास्थ्य उपलब्ध जो आउनुभएको छ बालबालिकाहरूलाई पनि उपलब्ध गराउनु भएको हुनाले यहाँ पनि हामी पुर्याउँछौँ, पठाउँछौँ। त्यसभन्दा बाहेक जटिल समस्या छन् भने सचिवालयमा जसलाई समस्या छ आउनुहोला, हामी समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ। यो प्रगति टोलको, कालिकाको प्रगति टोलमा 200 मिटर भन्नुभएको होला बाटो 6 वर्ष हुँदा पनि पिच नभई 5 पटकसम्म बाटो डोजर लगाए आएको बजेट थाती राखेको जानकारी भन्नुभएको छ। मैले यस आयोजनाको बारेमा अध्ययन गर्नेछु। यी सबै कुराहरूलाई मैले लिपिबद्ध गरेर यसलाई चार्टमा राखेर तपाईँलाई हिसाब बुझाउनु पर्ने हुन्छ। म 4-4 महिनामा हिसाब बुझाउन आउने भएको हुनाले यसलाई 4 महिनै लाग्छ त म भन्दिनँ, तर त्यसभित्र तपाईँलाई मैले हिसाब बुझाउनु पर्नेछ। यहाँ अर्को हुन त मेरो निर्वाचन क्षेत्रको होइन, तर पञ्चनदी जलाधार क्षेत्र संरक्षण समिति रत्ननगर 12 चितवनले पठाएको छ। यो अङ्ग्रेजीमा छ। यो चाहिँ Panchanadi River Conservation Committee is formed to conserve the Panchanadi River, which is the main source of irrigation for the 6 ward of Ratnanagar, ward number 1, 4, 8, 9, 10 and 12. More than 3,000 people of Ratnanagar are benefited from the river. Moreover, the river is a major plus point for the tourism sector of Chitwan Sector 1. The river is located between the religious temple and monastery of Ratnanagar, which have very high potential of religious tourism, and the distance from Bharatpur Airport is not more than 15 kilometers. It's around 2 kilometers and Mahendra Highway and 8 kilometers from Sauraha भनेर उहाँले उहाँको to manage time with Prime Minister of Nepal भन्नुभएको छ। प्रधानमन्त्रीसँग समय मिलाइदिनको लागि मलाई भन्नुभएको रहेछ। म कोसिस गर्छु, प्रधानमन्त्रीको समय व्यस्तता हुन्छ नै हुन्छ होला, तर मेरो तर्फबाट मलाई आएको यो पत्र म प्रधानमन्त्री कार्यालयमा पुर्याएर समन्वय गर्ने भन्ने मैले म कोसिस गर्छु। यसको लागि म प्रधानमन्त्रीसँग समय लिने कोसिस अवश्य पनि गर्नेछु। लगभग मैले सबै कुराहरू सकेँ जस्तो लाग्दछ र अन्त्यमा यो सहभागिताका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हरेक पटक गाउँघरमा, टोलमा, बस्तीमा आएको छु र अलिकति केन्द्रीय सभापति भएको हिसाबले र भर्खरै सुरुवात भएको राजनीतिक दल भएको हुनाले अलिकति बढी व्यस्तता र चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो सदनकै सबैभन्दा धेरै मत दिएर पठाएको चाहिँ सङ्घीय सांसद भएको हुनाले देशकै समस्याहरू र एउटा मुलुककै बाटोको लागि अलिकति अगाडि बढ्नुपर्ने भएका हुनाले कतिपय स्थानीय समस्याहरूमा व्यक्तिगत रूपमा म उपस्थित हुन नसकेको पनि हुन सक्दछ। त्यसैका लागि, त्यसैको सहजकर्ताका लागि ठुलो टिम, चुस्त टिम बनाएर सचिवालय खडा गरेको हुँ। सचिवालयले तपाईँको एउटा पनि समस्या खाली जान दिँदैन। हरेक समस्या मलाई टिपाउनु होला, मलाई बताउनु होला र त्यो समस्यामा के काम गरेँ भन्ने कुराको हिसाब तपाईँलाई म बुझाउन आउनेछु। अर्को पटकको बजेटभन्दा पहिला म सरकारवालाहरूसँग बस्न चाहन्छु। हामीलाई आवश्यक पर्ने हरेक वडा र टोलको विकासका लागि के चाहिन्छ भन्ने कुराको छलफलमा म तपाईँहरूसँग सहभागी हुन चाहन्छु। त्यो अगाडि नै हामी तय गर्नेछौँ। यो अभ्यास अहिले हामीले गरेका छौँ। त्यसका लागि पनि म यहाँहरू सबैको मद्दत चाहन्छु। यी कामहरूमा गर्न सकेका, गर्न भ्याएका, गर्न नसकेका कामहरूको हिसाब मैले आम सर्वसाधारण समक्ष प्रस्तुत गरेको छु। मलाई विश्वास छ यो हिसाब पक्कै पनि तपाईँको अपेक्षा अनुरूप त छैन होला, तर आएका हरेक विषयलाई म काम गर्ने कोसिस यहाँहरू समक्ष अवश्य पनि गर्नेछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण प्यानलिस्टहरूलाई धन्यवाद दिन चाहन्छु। म भरतपुर महानगरपालिकाका मेयरज्यूलाई धन्यवाद दिन चाहन्छु, कालिका नगरका मेयरज्यूलाई धन्यवाद दिन चाहन्छु, इच्छाकामला गाउँपालिकाका अध्यक्षज्यूलाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समन्वयकारी भूमिका निर्वाह गरी हामीलाई सघाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तता, राजनीतिक कार्यक्रमहरू सबै कारणले गर्दाखेरि कतिपय अवस्थामा मैले नै धेरै समन्वय गर्न पाएको पनि छैन। त्यसकारणले त्यो समन्वयको अभावलाई चिर्ने कोसिस म आफ्नो तर्फबाट अझै पनि गर्नेछु र उहाँहरूमा पनि समन्वयकारी भूमिका निर्वाह गरिदिनु हुन विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु र उठेका आएका प्रश्नहरूको मैले जवाफ दिएको छु। यति शालीन भएर यति धेरै समय दिएर हामीलाई सघाउनु हुने सम्पूर्ण निकायका महानुभावहरूलाई मैले एउटा एउटा नभनिकन सबैजनालाई हृदयदेखि नै धेरै धन्यवाद दिएँ। अब यो बाचा गरिएअनुसार 4-4 महिनामा सार्वजनिक सुनवाई गर्नुपर्ने हुन्छ। सार्वजनिक सुनवाईमा यसै गरी विभिन्न निकायका महानुभावहरूको उपस्थिति भइदिएर जनताप्रति उत्तरदायी हुने काममा हामीलाई सघाउनु हुनेछ भन्ने विश्वास लिएको छु। र आज प्यानलिस्ट कतिपय साथीहरूले हामीलाई नै नीतिगत रूपमा तपाईँले सुधार्नुपर्ने कामहरू धेरै छन् भन्नुभएको छ। ती सबै चिजको टिपोट गरेको छु, त्यसको जानकारी पनि म यहाँहरूलाई अवश्य गर्नेछु। आएका हरेक पत्रको रेस्पोन्स अब हाम्रो सचिवालयबाट तपाईँहरूलाई आउनु नै आउनेछ। तपाईँले सोध्नुभएका हरेक प्रश्नको चिठीबाट नै तपाईँले जानकारी नै पाउने त्यस्तो व्यवस्था पनि हामीले मिलाएका छौँ। फेरि पनि एकपटक यो आयोजनाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरू पछाडि बसेर पार्टीको नाम, झन्डा, लोगो, लुगा केही पनि प्रयोग नगरी एक सर्वसाधारण र भोलिन्टियरका रूपमा काम गर्नुहुने, पार्टी सम्बद्ध रहेर पनि काम गर्नुहुने साथीहरूलाई यो एउटा व्यावसायिक ढङ्गले कार्यक्रम सञ्चालनमा गरिएको यो मद्दतका लागि, यो प्रोफेसनल एटेम्प्टका लागि म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सघाउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ हाम्रो विचार आम नागरिकमा पुर्याउनको निमित्त, त्यो पुर्याइदिने भूमिका निर्वाह गर्नुभएकोमा पनि फेरि फेरि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जनताको कठघरामा उभिन मलाई 4 महिना कुर्नु पर्दैन। कुनै पनि समारोहमा, कुनै पनि ठाउँमा तपाईँलाई आवश्यक पऱ्यो भने बोलाउनु होला। एउटा अन्तिम कुरा भनेर आजको कार्यक्रम टुङ्ग्याउन चाहन्छु। मैले चुनावमा पनि भनेको थिएँ, म विवाह, व्रतबन्ध लगायतका पारिवारिक समारोहहरूमा सकेसम्म आउन नपरे हुन्थ्यो भन्ने सोच भएको एउटा नेता बन्न चाहन्छु, जनप्रतिनिधि बन्न चाहन्छु। मैले यहाँहरूलाई भनेको थिएँ, उद्घाटन कार्यक्रमहरूमा पनि सहभागिता नगराइदिएर मद्दत गर्नु, विभिन्न उद्घाटन कार्यक्रममा सकेसम्म त्यसै विषयका विज्ञ, लामो समय योगदान दिएका मानिसहरूलाई बोलाइदिनु भयो भने राजनीति गर्ने मानिसहरूलाई, नेताहरूलाई, मन्त्री प्रधानमन्त्रीहरूलाई समय बच्दछ। कम्तीमा पनि म मेरो निर्वाचन क्षेत्रका साथीहरूलाई आफूले गर्ने चाहे विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू किन नहुन्, ती कार्यक्रमहरूमा अतिथिका रूपमा एउटा कर्टिसीका लागि त्यो माया र सद्भावले होला, कम्तीमा मेरो हकमा यहाँहरूले मन राख्नका लागि बोलाउनु पर्ने त्यस्तो बाध्यता छैन, किनभने त्यो समय म नीति निर्माणमा दिन सक्दछु। तर कुनै पनि किसिमको आइडिया डिस्कसनमा, नीतिगत डिस्कसनमा हामीले गर्नुपर्ने यो चिजहरू छ है, हामीले अब गर्नुपर्ने बाटो यो हो, यो ठाउँको विकासका लागि गर्ने त्यस्ता किसिमका फ्रुटफुल हुन सकिने छोटो चुस्त समूहमा पर्ने डिस्कसनमा मलाई नछुटाउनु होला। मैले बारम्बार भनेको छु, यस बिचमा तपाईँ बिरामी पर्दा अस्पतालमा आउन सकिने होला, तपाईँका आफन्तहरू बित्दाखेरि म आर्यघाटमा आउन सकिनँ होला, समाधिमा आउन सकिनँ होला, तपाईँका स्कुल, कलेज, सहकारी बैंक, वित्तीय संस्था, अन्य विभिन्न संस्था, विभिन्न कार्यालयहरूको उद्घाटनमा म आउन सकिनँ होला, रिबन काट्न सकिनँ होला, तर चिन्ता नगर्नुहोस्, तपाईँका हरेक क्षेत्रको विकासका लागि कस्तो नीति चाहिन्छ होला भन्ने कुरामा दिनरात घोत्लिएर आफू मात्र होइन सम्पूर्ण साथीहरूलाई जोडेर वरिपर भएका विद्वान, विश्लेषक, सही विचार राख्ने र विषय विज्ञ साथीहरूसँग दिनरात छलफलमा हामी निरन्तर लागिरहेका छौँ। राजनीतिक दल र राजनीतिक प्राणी भएका कारणले र नयाँ राजनीतिक दल भएका हुनाले केही राजनीतिक कार्यक्रम र गतिविधिमा त संलग्न हुनै पर्नेछ, तर जनताका मुद्दामा राजनीति गर्दिन, जनताका दुःखमा राजनीति गर्दिन, जनताको घाउमा टेकेर राजनीति गर्दिन, जनता विभाजन गर्ने कुरामा राजनीति गर्दिन, आफ्नो राजनीतिक लाभका लागि कसैको गरिबीको दुरुपयोग गर्दिन, आफ्नो राजनीतिक लाभका लागि फुट ल्याउने र कसैको दुरुपयोग गर्दिन। म फेरि पनि यति बाचा गर्न चाहन्छु र आजको उपस्थितिका लागि सबैलाई धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु। हस्, नमस्ते।
Thanks for watching A12 channel.